दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। अघिल्लो भिडियोमा हामीले गुराँसको राजधानी भनिने तिन्जुरे क्षेत्रको गुराँस फुलेर रातमै भएको दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। आज हामी तिन्जुरे भन्दा अझ धेरै गुराँसहरू फुल्ने क्षेत्र मिल्के र जलजलेतर्फ जाँदैछौँ। वास्तविक गुराँसको राजधानी चाहिँ मिल्के नै रहेछ भन्ने प्रमाण पनि आज हामी तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। यति बेला मिल्के क्षेत्रमा 28 प्रजातिका गुराँसहरू फुलेर पुरै मिल्के डाँडा नै रातमै भएको सुन्दर दृश्य पनि आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। साथै मिल्के डाँडा जाने बाटोभरि मुस्कुराउँदै फुलिरहेका सयौं थरी गुराँसहरूको दृश्यहरूलाई पनि आजको भिडियोमा समेट्नेछौँ। धेरैजसो मानिसहरू तिन्जुरे मात्रै गएर गुराँसको राजधानी यही नै हो भनेर त्यहाँसम्म घुमेर फर्किएको देख्न सकिन्छ। तर वास्तविक गुराँसको राजधानी चाहिँ आज हामी तपाईहरूलाई लैजाँदैछौँ। मिल्के र जलजले क्षेत्र जाँदा बाटोमा पर्ने अत्यन्तै सुन्दर ठाउँ गुफा पोखरी र लिम्बूहरूको ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेको पवित्र स्थल मेन्छ्याम डाँडा, जसलाई तरुनी र तन्नेरीहरू खेल्ने ठाउँको रूपमा पनि लिइन्छ। त्यही ठाउँको अनौठो दृश्यहरू पनि आजको भिडियोमा हामी प्रस्तुत गर्दै त्यहाँको रोचक इतिहास पनि प्रस्तुत गर्नेछौँ। आजको भिडियो अझै रोचक साथै सुन्दरतालाई नजिकैबाट निहालिएको आनन्ददायी पनि रहेको छ। त्यसैले पनि अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला। आउनुहोस्, आज मुख्य गुराँसको राजधानी मिल्के र जलजले क्षेत्रतर्फको यात्रा गरौँ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला तेह्रथुम जिल्ला र संखुवासभा जिल्लाको सिमानामा अवस्थित यो पाँच पोखरी भन्ने ठाउँमा रहेका छौँ। हामीले अघिल्लो भिडियोमा गुराँसको राजधानी भनेर चिनिने तिन्जुरे क्षेत्रको भ्रमण गऱ्यौँ र आजको भिडियोमा चाहिँ हामी यो तिन्जुरेको मुख्य लाली गुराँस फुल्ने क्षेत्र पाँच पोखरीबाट गुफा पोखरी हुँदै मिल्के जलजलेसम्मको यात्रामा छौँ। अघिल्लो भिडियो तपाईँहरूले मन पराइदिनु भएकोमा धेरै धन्यवाद पनि छ र अब चाहिँ यहाँबाट अझै धेरै लाली गुराँस भएको क्षेत्र जाँदैछौँ। बाटो चाहिँ अफरोड छ अरे, तर पनि बाइक जान्छ भन्ने कुरा सुनिएको छ गुफा पोखरीसम्म। गुफा पोखरीबाट केही अगाडिबाट चाहिँ हामी पैदल यात्रा गरेर मिल्के तथा जलजले क्षेत्रको भ्रमण गर्नेछौँ। यात्रा चाहिँ अझै निकै लामो छ, तर अब आउने दृश्यहरू अझै रोचक अनि अझै उत्कृष्ट हुनेछ भन्ने आशा पनि गरेको छु। र यहाँबाट अगाडिको दृश्यहरू चाहिँ म पनि पहिलोपटक यो गुराँस फुलेको समयको भिडियोमा पहिलोपटक जाँदैछु, जसले गर्दा के कस्तो छ सम्पूर्ण जानकारी चाहिँ मलाई छैन। अब बाटैमा जाँदा देखिएका दृश्य कैद गर्दै त्यहाँ मिल्के जलजले क्षेत्रको लाली गुराँस फुलेर रातमै भएको दृश्यहरू अवलोकन गर्दै निकै सुन्दर दृश्य प्रस्तुत गर्न पाऊँ भन्ने आशा गर्दै अब चाहिँ हामी त्यतैतर्फ जाँदैछौँ। हुन त यो पाँच पोखरी आसपासको दृश्यहरू हामीले अघिल्लो भिडियोमा पनि प्रस्तुत गरिसकेका छौँ, तर यहाँबाट देखिने दृश्य यस भिडियोमा पनि समावेश गर्दैछौँ। यति धेरै सुन्दर छ, यति बाक्लो गुराँस फुलेको छ जसको बयान गर्ने कुनै शब्द नै सायद नहोला। यो पर देखिरहेको चाहिँ मुख्य तिन्जुरे डाँडा रहेको छ। तिन्जुरेको वरिपरि यतिखेर लाली गुराँस यति धेरै फुलेको छ, यो दृश्यले नै प्रस्तुत गरिरहेको छ। मैले के भनिराख्नु र हामी अगाडि नै बढिरहेका छौँ र यो माथि टपबाट यति अद्भुत दृश्य देखिने रहेछ। यो दृश्यलाई पनि नछुटाउँ भनेर यहाँबाट यो दृश्य कैद गरिरहेका छौँ। अनि यतापट्टि तल म्याङलुन बजार जाने बाटो पनि देखिरहेको छ, मध्य पहाडी लोकमार्ग। अनि यतापट्टि हेर्दाखेरि पर बसन्तपुर बजार पनि देखिरहेको छ भने यतापट्टि पाँच पोखरी क्षेत्र पनि निकै सुन्दर देखिरहेको छ भने पाथिभरा मन्दिर परिसरको दृश्यहरू पनि यहाँबाट देखिरहेको छ। यहाँनिरबाट तल हेर्दा फेदी भन्ने ठाउँ पनि देखिन्छ, जहाँ ससाना झुप्रे घरहरू पनि देखिरहेका छन्। त्यहाँ चाहिँ खास गरी गोठहरू पनि रहेका छन्। हामी त्यही फेदी भन्ने ठाउँबाट अगाडि बढ्नेछौँ। चौकी बजार हुँदै गुफा पोखरी पुग्छौँ। गुफा पोखरीबाट लिम्बूहरूको ऐतिहासिक स्थल जुन मेन्छ्याम डाँडा, त्यहाँ गएर त्यहाँको रोचक इतिहास पनि बुझ्नेछौँ, त्यहाँको सुन्दर दृश्यहरू पनि हेर्नेछौँ अनि सिधै हामी मिल्के डाँडातर्फ अगाडि बढ्नेछौँ। दर्शकवृन्द, तपाईँहरूले सल्लाहको बोटमा गुराँस फुलेको कहीँ देख्नु भएको छ? देख्नु भएको छैन भने म तपाईँहरूलाई यहाँ देखाउँदैछु। सल्लाहको बोटमा गुराँस ढकमक्क भएर फुलेको छ। हेर्नुहोस्, यो धुपी सल्लो अथवा यो धोत्रे सल्लो के भनिन्छ यो सल्लाहलाई। अनि यो बोटमा पुरै गुराँस ढकमक्क भएर रातमै फुलिरहेको पनि देख्न सकिन्छ।
हामी यतिखेर यो फेदी भन्ने ठाउँमा आइसकेका छौँ। यतापट्टि ससाना झुप्रे घरहरू अनि गोठहरू पनि रहेका छन् भने पछिल्लो समय यो पर्यटकीय क्षेत्रको रूपमा विस्तार हुँदै गएको हुनाले यहाँ चाहिँ बास बस्नको लागि होटलहरू पनि स्थापना भएका छन्। हामी यतापट्टिका लाली गुराँसहरू फुलेको दृश्यहरू हेर्दै हेर्दै अगाडि नै बढिरहेका छौँ। हामी तिनजुरेबाट यात्रा सुरु गरेर निकै सुन्दर गुराँसे पाखाहरू छिचोल्दै छिचोल्दै सहज बाटो, अथवा किन सहज बाटो भनिन्छ भन्दा चाहिँ पिच बाटो नभए पनि गाडी बाइक पुग्ने बाटो भएकाले सहज बाटोको यात्रा गर्दै यो चौकी बजार भन्ने ठाउँमा आइसकेका छौँ। यो चौकी बजार चाहिँ संखुवासभा जिल्लाको मादी नगरपालिका अन्तर्गत पर्दछ। यहाँ एउटा निकै सुन्दर बजार क्षेत्र रहेको छ भने लेक क्षेत्र यो निकै सुन्दर छ। यतापट्टि फाटहरू पाटनहरू पनि रहेका छन् भने केही माथि गुराँसे पाखाहरू निकै सुन्दर छन्। अब हामी यो चौकी बजारको दृश्यहरूलाई पनि केही बेर अवलोकन गर्नेछौँ। त्यसपछि माथि रहेको गुराँसे फाँटको दृश्यहरू अवलोकन गर्न त्यतैतर्फ जानेछौँ। त्यहाँबाट फेरि त्यो दृश्यहरू अवलोकन गरेर आएर गुफा पोखरी हुँदै अनि मिल्के जलजले क्षेत्रतर्फ जानेछौँ। जे होस् यात्रा चाहिँ रमाइलो भइरहेको छ अहिलेसम्म। हामी चौकी बजारमा यहाँ हाम्रो एकजना अङ्कल हुनुहुन्छ, उहाँको घरमा पसलमा बसेर चिसो खाँदैछौँ। अनि यो चौकी बजार भनेर नामाकरण चाहिँ कसरी भयो अङ्कल भनिदिनुहुन्छ?
चौकी बजार भन्नाले पहिला यो पुलिस चौकी बसेको दुई जिल्लाको सिमाना पऱ्यो।
हजुर
अनि त्यहाँ पुलिस चौकी थियो। अनि यो 7 सालमा आन्दोलन चल्दाखेरि त्यो पुलिस चौकी उठेर सिधुवा गएर बस्यो, सिधुवा गएर बस्यो हो।
हजुर, ए सिद्धुवा, हजुर।
त्यही भएर चाहिँ यसलाई चौकी बजार भन्छ।
चौकी पहिले 7 सालभन्दा अगाडिदेखि चौकी भएकोले चौकी बजार भन्यो।
पुलिस चौकी भएको ठाउँ हो।
यहाँ दुई जिल्लाको सिमाना भन्नुभयो, संखुवासभा र कुन जिल्ला?
यो तेह्रथुम संखुवासभा, योदेखि हेर्नु, यो डाँडादेखि उता तेह्रथुम, यता संखुवासभा।
ए उता बाटोदेखि उँभोपट्टि, ए तेह्रथुम, यतापट्टि संखुवासभा। ल हुन्छ अङ्कल, हस् जानकारी गराउनु धन्यवाद। चौकी बजारको नामाकरण सम्बन्धको इतिहासलाई यहाँका स्थानीयहरूबाट बुझेर अब हामी यो चौकी बजारभन्दा केही माथि रहेको निकै अग्लो डाँडा जाँदैछौँ, जहाँ चाहिँ अझै धेरै गुराँसहरू फुलेको छ भन्ने कुरा सुनेर त्यहाँको सुन्दर दृश्यलाई अवलोकन गर्न जाँदैछौँ। र यो अगाडि देखिरहेको अग्लो डाँडा चाहिँ यो तिनजुरेकै एउटा डाँडा रहेको रहेछ। तिनजुरे चाहिँ खास गरी तिनवटा जुरो भएको डाँडाहरू भएको ठाउँ भएकोले तिनजुरेको नाम तिनजुरे रहेको होला। अनि यहाँ माथि तिनजुरेसँग सम्बन्धित नै एउटा जुरा भएको डाँडा रहेको छ अरे। हामी त्यतैतर्फ जाँदैछौँ। यतापट्टि बाटो चाहिँ पुरै अफरोडै छ। यो बाटो प्रायः सबै अफरोडै हो, तर जे होस् सुन्दरता निहाल्नको लागि केही पाउन केही त गुमाउनै पर्छ भने जस्तै हामी पनि सुन्दरतालाई नजिकैबाट समीपैबाट अवलोकन गर्नको लागि केही दुःख गरेरै भए पनि त्यतातर्फ जाँदैछौँ। हामी चौकी बजारबाट करिब 5 मिनटको बाइक यात्रा पश्चात यो तिनजुरे डाँडाकै एउटा डाँडामा आइसकेका छौँ। यहाँबाट पनि लाली गुराँसहरू ढकमक्कै फुलेको दृश्यहरू देख्न सकिन्छ। यो माथिल्लो क्षेत्र वरिपरि गुराँसहरू टन्नै फुलेका छन्। खास गरी यो तिनजुरेबाट यता लागिसकेपछि चाहिँ प्राय सबै गुराँसहरू फुलेको क्षेत्र नै मात्रै देख्न सकिन्छ। यो मैले यहाँका स्थानीयहरूबाट के पनि सुनेको छु भने यो तिनजुरेबाट अगाडि बढिसकेपछि माथि मिल्के जलजलेदेखि अझै माथिसम्म करिब 5 दिनसम्म हिँड्दा पनि गुराँस चाहिँ जताततै फुलेको देखिन्छ अरे। त्यसैले त होला यो ठाउँलाई गुराँसको राजधानी भनिएको। माथि तोप्के गोलासम्म नै गुराँसै गुराँस फुलेको घारीहरू देख्न सकिन्छ अरे। अब हामी तोप्के गोला त पुग्दैनौँ, त्यहाँ पुग्नलाई त 5-6 दिनको यात्रा गर्नुपर्ने हुन्छ। तर पनि यो बाटैभरि चाहिँ माथिसम्मै पुरै माथिल्लो लेक हिमाली भेगसम्म नै गुराँसै गुराँस पाइन्छ भनेर पनि मलाई यहाँको स्थानीय एकजना साथीले हिजो जानकारी पनि गराउनु भएको थियो र वास्तवमा हो पनि रहेछ। बाटैभरि गुराँसहरू फुलि नै रहेका छन्। यी दृश्यहरू हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ र अब यहाँको दृश्यहरूलाई पनि केही बेर अवलोकन गरौँ। त्यसपछि हामी गुफा पोखरी मेनछ्याम हुँदै अगाडि बढ्नेछौँ।
हामी वापस फर्केर फेरि यो चौकी बजारमा आइसकेका छौँ। अब यो चौकी बजारबाट हामी केही अगाडि बढेपछि मङ्गलबारे बजार हुँदै अनि गुफा पोखरी हुँदै अगाडि बढ्नेछौँ। हामी मङ्गलबारे बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यहाँ एउटा चिटिक्क परेको सुन्दर बजार रहेको छ। अनि यो चाहिँ अचम्म के छ भनेदेखि यो यता दायाँपट्टिको भूभाग चाहिँ तेह्रथुम जिल्लाको मेन्छ्याम गाउँपालिका अन्तर्गत पर्दछ भने यतापट्टि बायाँतर्फको भूभाग चाहिँ यो संखुवासभा जिल्लाको यो चैनपुर नगरपालिका होला सायद, चैनपुर नगरपालिकातर्फको भूभाग पर्दछ। दुईवटा जिल्लाको सिमाना, बजारका यतापट्टिका दायाँपट्टिका घरहरू अर्कै जिल्ला भने यता बायाँपट्टिका घरहरू अर्कै जिल्ला। यो एउटा रोचक नै लाग्यो मलाई चाहिँ। अनि अब यो मङ्गलबारे बजारबाट हामी सिधै अगाडि नै बढ्दैछौँ। बाटो चाहिँ अब पुरै अफरोडै अफरोड नै हो। अब जस्तो सुकै भए पनि सुन्दरता हेर्नको लागि त केही दुःख त गर्नै पर्छ। त्यसैले पनि अफरोड बाटोको प्रवाह नै नगरी हामी सिधै अगाडि नै बढ्दैछौँ। यतापट्टि गुफा पोखरीतर्फ जाने बाटो पुरै अफरोड छ, तर बाटो अफरोड अप्ठ्यारो भए पनि गुराँसहरू रातमै भएर फुलेका दृश्यहरूले यो बाटोमा हिँड्दा हामीलाई स्वागत गरिरहे झैँ लाग्ने गर्दछ। निकै सुन्दर दृश्य। हामी गुराँसको घारीहरू छिचोल्दै नै अगाडि बढिरहेका छौँ। यतापट्टि पनि गुराँसका बाङ्गा बाङ्गा वृक्षहरू देखिरहेका छन्, तर फुलहरू भने लटरम्मै भएर फुलिरहेका छन्। यो क्षेत्रलाई चाहिँ श्रीमाने डाँडा भनिँदो रहेछ। यतापट्टि पनि बाक्ला गुराँसहरू फुलेका छन् भने माथि माथि हेर्दा साना साना पोथ्रे बोटहरू पनि रातै भएर मुस्कुराइरहेको दृश्य देख्न सकिन्छ। हामी यो दृश्यलाई केही बेर अवलोकन गर्नेछौँ। यहाँनिर आएपछि यो दृश्यलाई अवलोकन नगरी त जानै मन लागेन। तल पनि गुराँसै गुराँस देखिरहेका छन् भने माथि हेर्दा पनि गुराँसै गुराँस फुलिरहेको निकै सुन्दर दृश्य देखिरहेको छ। यो दृश्यलाई हामी केही बेर अवलोकन गरेर अनि गुफा पोखरीतर्फ सिधै अगाडि बढ्नेछौँ। दर्शकवृन्द, हामी गुराँसको राजधानी भनेर घोषणा गरिएको क्षेत्र तिन्जुरे मिल्के जलजले क्षेत्रको यात्रा गरिरहेका छौँ। यतापट्टि बाटोभरि गुराँसहरू जताततै फुलिरहेका छन्। तल तल अनि माथि माथि पनि आँखाले भ्याउन्जेल जताततै गुराँसै गुराँस फुलेको दृश्यहरू मात्रै देखिन्छ। यो वसन्त ऋतुको समय साँच्चै नै सुन्दर हुने रहेछ यो क्षेत्र। यो क्षेत्रमा म चाहिँ पहिला पनि आएको थिएँ आउन चाहिँ, तर जे होस् यो गुराँस फुलेको समयमा चाहिँ आएको थिइनँ। यो अहिले वसन्त ऋतुको समयमा आउँदा चाहिँ मलाई यहाँ आएको एकदमै आनन्द प्राप्त भएको छ। यी सुन्दर दृश्यहरू अवलोकन गर्दै गर्दै यात्रा गर्दा रमाइलो पनि लागिरहेको छ र तपाईहरुलाई पनि पक्कै पनि रमाइलो लागिरहेको होला भन्ने आशा पनि गरेको छु। र भिडियो चाहिँ अलिकति लामो पनि हुनेवाला छ, किनकि अब सुन्दरतालाई त कैद गर्नै पर्यो। जता हेऱ्यो रमाइलै रमाइलो दृश्य मात्रै देखिन्छ, छुटाउनै मन लाग्दैन अनि भिडियो त लामो हुने नै भइगयो। तैपनि तपाईहरुले चाहिँ अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। र मुख्य मिल्के क्षेत्र र जलजले क्षेत्रमा त अझै धेरै कति गुराँस छ अरे भन्ने कुरा सुनिएको छ। अब त्यहाँ गएर त्यहाँको दृश्यहरू कतिखेर हेरौँ जस्तो मलाई पनि भइरहेको छ र म त्यो दृश्य पनि तपाईँहरूमा यसै भिडियोमा प्रस्तुत गर्नेछु। अन्तिमसम्म हेर्न चाहिँ नछुटाइदिनु होला। अहिले हामी यो लामपोखरी भन्ने ठाउँमा आइसकेका छौँ। यतापट्टि एउटा पोखरी रहेको छ, निकै लामो छ पोखरी, पानी चाहिँ एकदमै कम छ तर पनि पोखरी चाहिँ निकै परसम्म रहेको देख्न सकिन्छ। अनि यो लामपोखरीभन्दा यता दायाँतर्फ हेर्दा चाहिँ पुरै गुराँसहरू तलसम्म पाखैभरि रातमै भएका छन्।
यो दृश्यहरूलाई पनि केही बेर हामी अवलोकन गर्छौँ। र अब चाहिँ हामी गुफा पोखरीको पनि नजिक नजिकै आएका छौँ। अब यहाँबाट करिब 5-10 मिनटको बाइक यात्रा पश्चात गुफा पोखरी पुग्न सकिन्छ। हामी गुफा पोखरीमा गएर त्यहाँ खाजा खानेछौँ अनि गुफा पोखरीको दृश्यहरूलाई पनि केही बेर अवलोकन गर्नेछौँ। त्यसपछि हामी अगाडि बढ्नेछौँ। दर्शकवृन्द, तिन्जुरेबाट करिब 1 घन्टाको अफरोड बाइक यात्रा पश्चात हामी यतिखेर यो गुफा पोखरी क्षेत्रमा आइसकेका छौँ। यो गुफा पोखरी निकै पवित्र पोखरीको रूपमा पनि रहेको छ। यहाँको किंवदन्ती के छ भने यहाँ शिव र पार्वतीले बास गरेको भन्ने पनि मानिन्छ। साथै यहाँ चाहिँ पात खस्न साथ चराले टिपेर लैजान्छ भन्ने पनि भनाइरहेको छ। गुफा पोखरीको दृश्यहरू निकै सुन्दर छ। वरिपरि पर परसम्म हेर्दा निकै सुन्दर फाँटहरू देखिन्छन्। हुन त यो उजाड समय, त्यति हरियाली नभएको समय भएर यी फाँटहरू सुन्दर नदेखिए पनि जब बर्खा लाग्छ यी फाँटहरू हरियाली हुन्छन्, त्यतिखेरको दृश्य निकै नै सुन्दर हुन्छ। गुफा पोखरीको किंवदन्ती साथै गुफा पोखरीको रहस्यको बारेमा हामीले केही समय अगाडि छुट्टै भिडियो पनि प्रस्तुत गरिसकेका छौँ, जसले गर्दा आज हामी गुफा पोखरीको दृश्यहरूलाई यति नै समेट्दैछौँ। र यतापट्टि गुफा पोखरी क्षेत्रमा बजार क्षेत्र पनि रहेको छ। यहाँ चाहिँ बास बस्न अनि खानको लागि प्रशस्तै होटलहरू पनि स्थापना भइसकेका छन्। यदि तपाईँहरू पनि तिन्जुरे मिल्के जलजले क्षेत्रको भ्रमण गर्न जाँदै हुनुहुन्छ भने यो गुफा पोखरीमा आएर बास बस्न सकिन्छ। मजाले व्यवस्थित होटलहरू पनि रहेका छन् भने इन्टरनेट तथा बिजुलीको व्यवस्था पनि रहेको छ। तपाईँहरू आउँदै हुनुहुन्छ भने अवश्य पनि गुफा पोखरीमा बसेर जानुहोला पनि भन्ने अनुरोध गर्दछु। र अब चाहिँ हामी यो गुफा पोखरीबाट नजिकै रहेको यो माथि देखिरहेको मेन्छ्याम डाँडातर्फ जाँदैछौँ, जुन चाहिँ लिम्बूहरूको एउटा पवित्र धार्मिक स्थल रहेको छ। मेन्छ्यामको अर्थ चाहिँ मैले सुनेअनुसार तरुनी र तन्नेरीहरू खेल्ने ठाउँ पनि भनिएको छ। र पहिला पहिला त्यो मेन्छ्याम डाँडामा चाहिँ विशेष गरी लिम्बू जातिहरूले धान नाच्ने गर्नुहुन्थ्यो अरे। अनि धान नाच्ने क्रममा छेलो हान्ने प्रतियोगिता पनि हुने गर्दथ्यो अरे। अनि छेलो हान्ने क्रममा जसले टाढासम्म ढुङ्गा छेलो हानेर पुर्याउँछ उसले चाहिँ सुन्दरीलाई रोज्न पाउँथ्यो अरे भन्ने एउटा किंवदन्ती पनि रहेको छ। खास के हो यहाँका स्थानीयहरूबाट पनि हामी बुझ्नेछौँ र त्यो क्षेत्रमा अब हामी जाँदैछौँ। अब चाहिँ हामी यहाँबाट यो ट्रेल हुँदै मेन्छ्याम डाँडातर्फ जाँदैछौँ। यहाँबाट ताकिलको बाटो छ र निकै उकालो पनि छ। हेर्दा नजिकै देखिए पनि हामीलाई चाहिँ करिब 1 घन्टै लाग्छ। अनि गुफा पोखरीको भ्रमण गर्न आउनुहुने तपाईँ जो कोही हुनुहुन्छ एकपटक यो मेन्छ्याम डाँडाको पनि भ्रमण गरेर जानुहोला भन्ने मेरो चाहिँ अनुरोध पनि छ। निकै महत्त्वपूर्ण, निकै रोचक अनि निकै सुन्दर भ्यू देखिने ठाउँ पनि रहेको छ। अलिकति हाइकिङ पनि हुन्छ तपाईँहरूलाई, अलिकति एक्सर्साइज पनि हुन्छ। अब गुफा पोखरीसम्म त गाडी अथवा बाइकमा आइन्छ, त्यहाँबाट केही हाइकिङको मजा पनि लिन सकिन्छ। त्यसैले यहाँ आएपछि माथि मेन्छ्याम डाँडासम्म चाहिँ जानु होला भनेर अनुरोध पनि गर्दछु। अब चाहिँ हामी ठाडो भिर चढ्दैछौँ है। उँधो हेर्दा रिङ्गाटा लाग्छ जस्तो देखिन्छ माथिबाट, अनि उँधो नहेरी सिधै उकालै उकालो जाँदैछौँ। यहाँनिर चाहिँ निकै डेन्जर भिर छ। अब यही भिरको मध्य भागबाट सानो बाटो बनाइएको छ। हामी यहीँबाट अब उकालो चढ्नेछौँ र यहाँनिर चाहिँ गुफा जस्तो पनि देखिरहेछ, चट्टानभित्र सानो गुफा जस्तै छ। यहाँबाट अब हामी त्यो टपमा पुग्छौँ। टपबाट देखिने अद्भुत दृश्य अवलोकन गर्दै तरुनी र तन्नेरीहरू खेल्ने ठाउँको दृश्यहरू पनि हेर्नेछौँ। साथै छेलो हान्ने प्रथा, जुन छेलो हानेर तरुनी पट्याउने प्रथा थियो, त्यो प्रथाको बारेमा पनि हेर्नेछौँ। प्रथा एउटा सांस्कृतिक पर्व नै भनौँ, त्यो चाहिँ रियल पनि हो। र अब हामी त्यही क्षेत्रमा प्रवेश गर्न लागिसकेको अवस्था छ।
यहाँनिर एउटा अद्भुत चट्टान छ, चट्टानको बिचमा एउटा सुरुङ छ। यो सुरुङबाट चाहिँ भित्र प्रवेश गरेर माथि निस्किन सकिन्छ अरे। हाम्रो साथी जाँदै हुनुहुन्छ। यहाँबाट माथि निस्किन कति टाइम लाग्छ?
अब त्यो चाहिँ 15 मिनट पनि लाग्छ होइन?
निकै माथि छ है। ल मिलन सर जाउँ त गुफाभित्र।
निकै माथि छ।
म त जाँदिनँ होला,
ल हाम्रो साथी चाहिँ डराउनु भयो र भित्र पस्न सक्नु भएन। म प्रयास गर्छु माथि निस्किन सक्यो भने। अब हेरौँ। यहाँबाट अब यो गुफाभित्र म प्रवेश गर्दैछु। ए यहाँ त अनि डेन्जर रहेछ नि त, कहाँ छिर्न सकिन्छ त सर? सकिँदैन नि। ओहो ल यो गुफाभित्र प्रवेश गर्ने भनेर चाहिँ भनियो, तर यो एकदमै चेपारो छ, यस्तोमा रिक्स हुन्छ भनेर म चाहिँ ए निस्किनु भएको।
म चाहिँ सर त्यो भाले खाएको बेला चाहिँ यहाँ पसेर माथि निस्केको है, निस्केको हो।
हाम्रो सर चाहिँ पहिला पसेर निस्किनु भयो अरे, म चाहिँ नसक्ने भएँ। एकदमै डेन्जर सानो चेपारो गुफा छ।
त्यहाँ माथि निस्किने है, यहाँ मुनिबाट
यहाँबाट छिर्दा चाहिँ माथि ठ्याक्कै मेन्छ्याम डाँडाको टपमा निस्किन्छ भन्ने कुरा आयो। जे होस् यहाँबाट हेरियो, यो चट्टान पनि अद्भुत छ। अब हामी माथि नै जाँदैछौँ।
हो त्यहाँ माथिबाट निस्किने हो, त्यहाँ निस्किने हो।
ए यहाँ माथि चाहिँ निस्किने हो? ए त्यहीँबाट त्यहीँ पो रहेछ त। तर जे होस् यहाँ पनि अब डेन्जरै छ नि त हेर्दा त होइन। ल है अब चाहिँ हामी ठ्याक्कै मेन्छ्याम डाँडाको नजिकै आइसकेका छौँ। यहाँनिर एकदमै डेन्जर चट्टानको दुईवटा चट्टानको बिचमा सानो मात्रै खुड्किला छ। उँधो झऱ्यो भने ठुलो भिरमा गइन्छ। र अब साथीहरू जाँदै हुनुहुन्छ, म पनि जाँदैछु त्यहाँ। अब ए त्यता नजाउँ न, लडिन्छ है। कहाँ भिरतिर गएको यार? ओहो साथी त भिरतिर पो जाँदो रहेछ, उँधो त निकै डेन्जर छ नि त। यहाँनिरको चट्टानहरू पनि पत्रे चट्टान, निकै अनौठो किसिमको, निकै अद्भुत छ। केही अगाडि गुफा पनि हेऱ्यौँ। अब हामी माथि डाँडातर्फ नै जाँदैछौँ। यहाँबाट चाहिँ चेपारो बाटो छ, उँधो भिर छ हेर्नुहोस्। अब यहाँ क्यामेराले कैद गर्दा ल डेन्जर नदेखिए पनि आँखाले प्रत्यक्ष हेर्दा चाहिँ निकै डेन्जर भिर छ यहाँ चाहिँ। र म चाहिँ खुट्टा कमाउँदै कमाउँदै जाँदैछु। खास मलाई यस्तो भिरहरू अनि अग्लो ठाउँहरू चाहिँ एकदमै डर लाग्छ जानलाई, तर पनि अब जानै पर्यो, जाँदैछु। यहाँ सानो ताकिलको बाटो छ हैट, माथि पनि चट्टानै चट्टान छ। दर्शकवृन्द, गुफा पोखरीबाट करिब 1 घन्टाको पैदल यात्रा पश्चात हामी यतिखेर यो निकै नै सुन्दर मेन्छ्याम डाँडामा आइसकेका छौँ। मेन्छ्याम डाँडा 3 जिल्लाको सिमाना पनि रहेको छ। ताप्लेजुङ जिल्ला, संखुवासभा जिल्ला र तेह्रथुम जिल्लाको सिमानामा अवस्थित यो मेन्छ्याम डाँडालाई चाहिँ लिम्बूहरूले पवित्र थलोको रूपमा पुज्ने पनि गर्दछन्। र मेन्छ्यामको अर्थ चाहिँ लिम्बू भाषामा के हुँदो रहेछ भने महिला र पुरुष अथवा सुन्दर तरुनीहरू खेल्ने ठाउँ पनि भनिँदो रहेछ यो ठाउँलाई। अब यसको बारेमा मलाई ठ्याक्कै यकिन जानकारी चाहिँ छैन, यदि गलत बोलेछु भने तपाईँहरूले कमेन्ट गरेर अवश्य पनि सच्याइदिनु होला, यस्तो भनेर जानकारी पनि गराइदिनु होला। र यहाँका स्थानीयबाट हामी यसबारेमा पनि बुझ्दैछौँ। अनि मैले सुनेअनुसार चाहिँ यो मेन्छ्याम डाँडामा पहिला पहिला लिम्बूहरूले धान नाच्ने गर्नुहुन्थ्यो अरे। अनि धान नाच्ने क्रममा छेलो हान्ने कार्यक्रम पनि हुन्थ्यो अरे। छेलो हान्दाखेरि जसले चाहिँ टाढासम्म ढुङ्गा पुर्याउन सक्छ उसले चाहिँ सुन्दरीलाई रोज्न पाउँथ्यो अरे भन्ने एउटा भनाइ पनि मैले सुनेको थिएँ। खास कुरो के हो त्यो तपाईँहरूले पनि बताइदिनु होला। र अब यहाँदेखि केही तल छेलो हानेका ढुङ्गा जस्तै ढुङ्गै ढुङ्गा भएको क्षेत्र पनि छ। हामी तपाईँहरूलाई केही क्षण पश्चात त्यो क्षेत्रमा पनि लैजाँदैछौँ। र यसबारेमा यहाँका स्थानीय एकजना दाइले हामीलाई केही जानकारी पनि गराउनु भएको छ, उहाँले भन्नुभएको कुरा पनि सुनौँ।
लिम्बू जातिको तरुनी तनेरी गीत गाउने नाच्ने ठाउँलाई चाहिँ मेन्छ्याम भनेको अरे पहिला। अनि यो भीमसेनले ढुङ्गा फ्यालेको चाहिँ यो परतिर चुरचुरेमा ठुलो ढुङ्गा छ, त्यसको अरूतिर ढुङ्गा ट्याप्पै बोकेको छ तपाईँको। त्यो चाहिँ भीमसेनले ढुङ्गा बोक्दा बोक्दै माथि उज्यालो भयो अरे। उज्यालो हुँदाखेरि डोको छोडेर भीमसेन भाग्नु भयो अरे, फरार भयो।
फरार भए। अनि यहाँ माथि तरुनी तन्नेरी चाहिँ के गर्थे?
तरुनी तान्नेरी उहिले लिम्बूहरू चाहिँ धान नाच्ने ठाउँ रमाइलो
अनि धान नाच्दाखेरि चाहिँ त्यो छेलो हान्ने कार्यक्रम हुन्थ्यो अरे।
छेलो हान्ने चाहिँ यो पत्र चुरचुरे भन्ने ठाउँ छ, ढुङ्गा चाहिँ छ, ठुलो ढुङ्गा छ।
ए त्यो ढुङ्गा अझै छ अरे भन्छ। अनि हामी त्यो हेर्न त जाँदैछौँ होइन।
हजुर,
अनि त्यो छेलो जसले लामो हान्यो त्यसले चाहिँ राम्रो केटी पट्याउँथ्यो, तरुनी पट्याउँथ्यो भन्छ नि होइन?
भन्ने कुरा छ।
त्यो सुन्ने हो।
अनि एउटा विवाद आएर चाहिँ के छ भने त्यो ढुङ्गाहरू छरेको ढुङ्गा चाहिँ भीमसेनले छरेको कि त्यो चाहिँ
भीमसेनले बोक्दा बोक्दै छरेको उज्यालो हुँदाखेरि
छरेको? अनि यो छेलो हानेको ढुङ्गा चाहिँ कुन हो त?
माथि रहेछ छेलो हानेको चाहिँ।
त्यही छ,
ए छेलो हानेको पनि छ।
अलग अलगै छ तिनीहरू।
चुरचुरे ठुलो ढुङ्गा भीमसेनको ढुङ्गा त्यहीँ छ।
हजुर, छेलो हानेको ढुङ्गा,
अलि अर्तिर चाहिँ छेलो हानेको ढुङ्गा चाहिँ अलि परतिर छ।
जसले लामो छेलो हान्थ्यो त्यसैसँग राम्री केटी पटिन्थ्यो अरे भन्छ नि होइन।
उहिलेको भनाइ चाहिँ त्यो छ लिम्बू भाषा।
त्यो चाहिँ लिम्बू भाषामा मेन्छ्याम भनेको चाहिँ तरुनी भन्ने रहेछ।
तरुनी, हजुर, तरुनी तन्नेरी नाच्ने ठाउँ, रमाइलो गर्ने ठाउँलाई चाहिँ मेन्छ्याम भन्ने, लिम्बू जातिको चाहिँ मेन्छ्याम भनेको चाहिँ
हामी अब त्यही अद्भुत ठाउँ हेर्न जाँदैछौँ। तपाईँले जानकारी गराइदिनु भएकोमा तपाईँलाई। ए ए हजुर,
त्यो रहेछ अर्थ, होइन हजुर?
होइन हजुर?
हुन्छ, जानकारी गराउनु भएको धन्यवाद छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
मेन्छ्याम डाँडाको दृश्यहरूलाई निकै बेर अवलोकन गरियो, साथै मेन्छ्याम डाँडाको रहस्यको बारेमा पनि, मेन्छ्याम डाँडाको इतिहासको बारेमा पनि जानकारी लिएर अब हामी छेलो हानेको ढुङ्गा भएको स्थानतर्फ जाँदैछौँ। यतापट्टि बाटो चाहिँ दुईपट्टि नै भिरको बाटो छ, यतापट्टि पनि भिर छ अनि उतापट्टि पनि भिर छ। लडियो भने चाहिँ यहाँ निकै समस्या हुने अवस्था देखिन्छ, तैपनि हामी अगाडि नै बढ्दैछौँ। गुराँसका प्रजाति कति धेरै हुन्छन् भन्ने चाहिँ तपाईहरुले थाहा पाउनु भएको होला। सायद 32 प्रजातिका हुन्छन्। यहाँनिर लेकमा फुल्ने, माथिल्लो लेकमा फुल्ने गुराँस भर्खर फुल्न सुरु गरिसकेको अवस्था छ। यो पनि गुराँस प्रजाति नै हो र निकै अनौठो किसिमको पनि छ। यो गुराँस तपाईहरुले सायद धेरै कमले देख्नुभएको होला माथिल्लो लेकतिर, अनि यो चाहिँ पछि असारसम्म पनि रहन्छ। भर्खर कोपिला लाग्दै गरेको देख्न सकिन्छ। हामी मेन्छ्याम डाँडाबाट केही बेर ओह्रालो झरेर यो सम्म फाँटहरू भएको ठाउँमा आइसकेका छौँ। यतापट्टि फाँटहरू सम्म छन् अनि केही पर ढुङ्गाहरू छरपष्ट भएर फ्यालिएका छन्। कसैले ल्याएर रिस्सले फाले जस्ता ढुङ्गाहरू छरपष्ट भएको देख्न सकिन्छ। यतापट्टि न त कुनै खोला छ न त कुनै ढुङ्गाहरू आउने ठाउँ छ, तर पनि यहाँ छरपष्ट जताततै चौरभरि ढुङ्गै ढुङ्गा छरिएका छन्। अब यो ढुङ्गाहरू चाहिँ किन छरिए त? यसको वास्तविकता छुट्टै छ, यसको रोचक रहस्य छुट्टै छ। अघि पनि मैले तपाईँहरूलाई जानकारी गराइसकेँ, माथि मेन्छ्याम डाँडामा चाहिँ धान नाच्ने गरिन्थ्यो लिम्बूहरूले, अनि धान नाच्ने क्रममा छेलो हान्ने कार्यक्रम पनि हुन्थ्यो। छेलो हान्ने क्रममा चाहिँ माथिबाट चाहिँ ढुङ्गा फ्याँक्दाखेरि चाहिँ यो ढुङ्गाहरू यसरी छरपष्ट भएको भन्ने एउटा किंवदन्ती रहेको छ। अब वास्तविकता त हो या होइन त्यो त मलाई पनि थाहा छैन, तर आम मानिसहरूले भन्ने किंवदन्ती चाहिँ यस्तो रहेको छ। र यहाँ हेर्दा पनि वास्तवमा ढुङ्गाहरू कहीँबाट आउने ठाउँ छैन, खोलाहरू पनि छैन, कतै कतै यो ढुङ्गाहरू भनौँ न उत्पत्ति हुने ठाउँ पनि छैन। यतापट्टि चारैतिर यसरी ढुङ्गै ढुङ्गा राखिएको छ। यो चाहिँ अब पुरानो, अब भगवान्को पालामा भनौँ न धेरै अगाडि सत्ययुगको पालातिर होला अथवा कुनै समयतिर यसरी यहाँ छेलो हान्ने कार्यक्रम हुन्थ्यो जस्तो लाग्यो मलाई। र जसले अगाडि छेलो हानेर ढुङ्गा टाढा पुर्याउन सक्यो त्यसले चाहिँ सुन्दरी महिलालाई रोज्न पाउने भन्ने पनि एउटा भनाइरहेको छ। यो एउटा हाँस उठ्दो पनि छ यसो सम्झिँदाखेरि, र वास्तविक चाहिँ हो कि होइन त्यो चाहिँ मलाई पनि थाहा भएन, तर रोचक चाहिँ रोचक नै लाग्यो। दर्शकवृन्द, हामीले छेलो हानेको ढुङ्गाहरूमाथि पनि थुप्रै हेऱ्यौँ र मुख्य पोरोक्मी एम्बामी भगवान्ले हानेको छेलो अथवा छेलो हानेको ढुङ्गा चाहिँ यहाँ रहेको छ। यो दृश्य देख्न सक्नुहुन्छ, निकै विशाल ढुङ्गा छ। मेन्छ्याम धापको केही मुनिको भूभागमा रहेको छ यो चाहिँ, र यहाँ बोर्डमा पनि लेखिएको छ। एकदमै अद्भुत, एकदमै रोचक छ छेलो हानेको ढुङ्गा। फाइनली हामी आइसकेका छौँ र माथिपट्टि पनि छेलो हानेका ढुङ्गाहरू प्रशस्तै छन्, तर सबभन्दा टाढा जसले पुर्याउँथ्यो त्यसलाई चाहिँ तरुनी रोज्ने अधिकार हुन्थ्यो भन्ने पनि सुन्यो। अब यो वास्तविकमा के हो त्यो त मलाई पनि थाहा छैन, तर जे होस् एउटा रोचक किंवदन्ती अथवा रोचक इतिहास चाहिँ रहेको छ। दर्शकवृन्द, हामीले तिनजुरे क्षेत्रबाट यात्रा सुरु गरेर गुराँसै गुराँसको घारीहरू छिचोल्दै खास गरी यतिखेरको समयमा बाटैभरि फुलिरहेका गुराँसहरूको दृश्यहरू निहाल्दै चौकी बजार, चौकी बजारबाट मङ्गलबारे बजार हुँदै गुफा पोखरी आइयो। गुफा पोखरीबाट मेन्छ्याम डाँडाको दृश्यहरू पनि हेरियो। मेन्छ्याम डाँडाको रोचक रहस्यको बारेमा पनि केही जानकारी लिएर अब चाहिँ हामी मिल्के क्षेत्र जाँदैछौँ। अब यहाँबाट केही अगाडि तीनवटा जिल्लाको सिमाना पनि रहेको छ, संखुवासभा, ताप्लेजुङ र तेह्रथुम जिल्लाको सिमाना हुँदै हामी मिल्के क्षेत्रतर्फ जाँदैछौँ। मिल्के क्षेत्रमा चाहिँ यतिखेर अझै धेरै गुराँसहरू फुलेर पाखै रातमै भएको छ भन्ने कुरा सुनेर हामी त्यही दृश्यहरू निहाल्नको लागि जाँदैछौँ। र तपाईँहरूलाई पनि यो भिडियो मन परिरहेकै होला भन्ने आशा पनि गरेको छु। मन परेको छ भने पक्कै पनि तपाईँहरूले लाइक गरी सेयर पनि गरिदिनु होला र मिल्के क्षेत्रको लाली गुराँसहरू हेर्न चाहिँ अन्तिमसम्म नछुटाउनु पनि होला भन्न चाहन्छु।
हामी मिल्के क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यतापट्टि बाटैभरि बाङ्गो प्रकृतिका गुराँसहरू फुलिरहेको दृश्य निकै सुन्दर देखिरहेको छ। अझै तल तल निकै सुन्दर गुराँसहरू फुलेका दृश्यहरू पनि आँखाले देखिरहेका छन्। हामी त्यतातर्फ गएर त्यहाँको दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। अनि यहाँ केही अगाडि एउटा पार्क पनि निर्माण भएको छ। अब पार्कको बारेमा पनि हामी भरिसक जानकारी दिने प्रयास गर्नेछौँ। यो क्षेत्रलाई चाहिँ खास गरी पर्यटकीय क्षेत्र बनाउनको लागि विभिन्न पार्कहरू, विभिन्न संरचनाहरू पनि पछिल्लो समय बन्ने कार्यक्रम धमाधम भइरहेको देख्न सकिन्छ। उता तिनजुरे क्षेत्रमा चोलुङ पार्क अनि विभिन्न पार्कहरू निर्माण भएका छन् भने यतापट्टि पनि विभिन्न पार्कहरू निर्माण गरिँदै गरेको दृश्यहरू देख्न सकिन्छ। केही तल झ्याउ पोखरी पनि रहेको छ। हामी झ्याउ पोखरीको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। अहिले हामी यो झ्याउ पोखरीको नजिकै आइसकेका छौँ। यतापट्टि झ्याउ पोखरीको वरिपरि पनि पुरै गुराँसहरू फुलेर रातम्मै भएको दृश्यहरू देख्न सकिन्छ। यो क्षेत्र चाहिँ ताप्लेजुङ जिल्लाको क्षेत्रहरू पर्दछ भने यो मिल्के डाँडा पनि यहाँबाट सुरु भएर निकै माथिसम्म जाने गर्दछ र माथि माथिसम्म हेर्दा पनि गुराँसहरू रातम्मै भएर फुलिरहेको दृश्यहरू देख्न सकिन्छ। यो दृश्यहरूलाई हामी केही बेर ड्रोन सट मार्फत अवलोकन गर्दैछौँ। दर्शकवृन्द, यहाँनिर पार्क पनि निर्माण गरिँदै गरेको दृश्यहरू देखियो। विभिन्न संरचनाहरू पनि देखिए। खास गरी बच्चा बच्चीहरूको लागि एउटा फन पार्क जस्तो पार्क निर्माण भएको दृश्य देख्न सकिन्छ। यो पार्क बन्नु एउटा राम्रो पक्ष नै हो, तर पार्क बन्नुभन्दा पहिला यो सडकको अवस्था चाहिँ निकै नाजुक छ। सडकलाई चाहिँ पहिला सुधार गर्नु जस्तो मलाई चाहिँ उपयुक्त लाग्छ, किनभने बाटोको अवस्था नै छैन आउने जाने राम्रो भने पार्क बनाएर जतिसुकै प्रचार गरेर पनि त्यसको कुनै महत्त्व रहँदैन। यदि तपाईँहरू तिनजुरेको उदाहरण हेर्नुहुन्छ भने तपाईँहरू पनि धेरैजसो तिनजुरे आएर फर्किनुहुन्छ, किनकि तिनजुरेसम्म आउनको लागि पिच बाटोको व्यवस्था छ, जसले गर्दा गाडी बाइकमा सहजै रूपमा आउन सकिन्छ। तर यता आउनको लागि चाहिँ बाटोको अवस्था नाजुक भएको कारणले पनि कतिपय मानिसहरू आउन मन हुँदा हुँदै पनि फर्केर जानु परेको अवस्था छ। त्यसैले पनि यो भिडियो स्थानीय सरकारले हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पहिलो प्राथमिकतामा सडकलाई सुधार गरौँ, त्यसपछि अन्य संरचनाहरू बनाउनु होला। यो संरचनाहरू पनि बनाउनु आवश्यक देखिँदैन, किनकि यो प्राकृतिक रूपमा प्रकृतिले दिएको सुन्दरता नै गजब छ। यो क्षेत्रमा प्रकृति नै सुन्दर छ अनि अन्य संरचनाहरू त खासै आवश्यक नहोला। बरु दुई चारवटा होटलहरू, अलिकति पसलहरू व्यवस्थापन गर्न सकिए अझै राम्रो होला भन्न चाहन्छु। र आजको भिडियो समग्रमा तिनजुरेबाट मिल्केसम्मको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरी अवश्य पनि बताउनु होला। अब बोल्दा बोल्दै कुनै गल्ती मिस्टेकहरू पनि बोलियो होला, त्यसको लागि सुधारेर तपाईँहरूले बुझिदिनु होला। गल्ती भए माफ पाऊँ भन्दै र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार पनि प्रकट गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ र यस्तै अन्य भिडियोहरू लिएर यसै च्यानलमा उपस्थित पनि हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।